Hello guys, welcome back to the channel. आज चाहिँ हामी अब हाम्रो भ्याकेसन सुरु गर्दैछौँ। सुधी पनि आउँदैछ अब। सो अब हामी यहाँबाट चाहिँ कोक्विटलम स्काई ट्रेन स्टेसनमा जानेछौँ र त्यहाँबाट चाहिँ हामी वाटरफ्रन्ट अनि त्यहाँबाट चाहिँ रिचमन्ड पुगेर अनि इन्टरनेसनल एयरपोर्टबाट हामी चाहिँ मेक्सिको जानेवाला छौँ। घरबाट निस्केर अब आज हामी यहाँ अहिले स्काई ट्रेन स्टेसनमा आइसक्यौँ। अब यहाँबाट हामी ट्रेनबाट एयरपोर्ट जानेछौँ। स्काई ट्रेन अहिलेसम्म म एयरपोर्ट गएको छैन स्काई ट्रेन लिएर। Let's see, sky train station Coquitlam सेन्टरमा आइपुग्यौँ। यहाँबाट रिचमन्डको इन्टरनेसनल एयरपोर्टमा जान्छौँ। अब one week, let the fun begin.
Begin.
Yeah. सुधी धेरै नै एक्साइटेड छ जस्तो छ।
Yay! Of course, 10 months पछि भ्याकेसनमा जाँदैछौँ लिटरली।
International trip.
जुन हार्डली होइन, 10 मन्थ पछि त होइन, हामी क्याम्पिङ त गएको होइन, तर camping
inside Canada त घुमि नै रहेका थियौँ, तर अब मेक्सिको क्यानकुन होइन, Excited.
Yes. Very excited.
ल।
Guys, अब यो चाहिँ क्यानाडा लाइनबाट एयरपोर्ट जाने ट्रेन लिँदैछौँ हामी। त्यहाँ देख्न सक्नुहुन्छ YVR airport चाहिँ 5 मिनट बाँकी छ। सो अब हामी 5 मिनट वेट गरेर ट्रेनमा चढ्छौँ। This is different.
Yeah. ल, Canada line चल्यौँ है।
This is our first time in Canada Line, yeah. Interesting.
The next station is Bridgeport. Change here for trains to Richmond Brighouse. Exit here for bus connections to Tsawwassen Ferry Terminal.
Bye bye Vancouver.
Bye bye Vancouver for 6 days. See you soon.
Waterfront स्टेसनबाट Canada line चढेर हामी अहिले YVR स्टेसनमा आइपुगेका छौँ। त्यो हाम्रो स्टेसन हो जहाँ हामी स्काई ट्रेनबाट यहाँ आयौँ अनि त्यहाँबाट स्टेयर्स लिएर तल आएर अब हामी डिपार्चरतिर जाँदैछौँ। सुधीलाई हेर्न सक्नुहुन्छ, एकदमै एक्साइटेड छ। म पनि छु एक्साइटेड,
Excited त हामीले भ्लगमा कतिचोटि भनेको, सरी त्यसको लागि।
एकदम रमाइलो भयो। ल, यो चाहिँ भेन्कुभरको YVR एयरपोर्टको डिपार्चर हो।
त्यही होला फेरि।
हामी अहिले अब बोर्डिङ गर्दैछौँ क्यानकुनको लागि। सुधीलाई हेर्न सक्नुहुन्छ, कपाल मिलाइरहेको छ, कति एक्साइटेड छ, कति खुसी छ क्यानकुन जानलाई।
एक्साइटेड कति मेरी यति कमेन्ट Down कतिचोटि एक्साइटेड बनाएछ मलाई हामीले।
Very happy. Look at her. Still लाइनमै छौँ हामी, 1 घन्टा भयो।
मेक्सिकोमा पठाएर दिमाग खराब भयो।
सुधीको दिमाग खराब भएछ।
ओके गाइस, हामी चाहिँ अब क्यानकुनलाई बोर्डिङ गरेर भ्याएर अल सेट टु गो भएर बसेका छौँ। अब हामीसँग त्यस्तै हाफ 45 मिनट्स जस्तो बाँकी छ। त्यसको लागि चाहिँ हामी केही खान जाँदैछौँ because we are very hungry होइन। अनि त्यो भएर food hunting, we have very less time. यहाँबाट गइदियो। ओके गाइज, सो हामी क्यानकुन जाँदैछौँ। Very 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 excited. See you there. Bye.
यो चाहिँ YVR international एयरपोर्टको Food court area after security check. अब यहाँ बसेर केही खानेवाला छौँ हामीले। हेलो, एकदम एक घन्टाको पर्खाइपछि लाइन लाग्दा लाग्दा खाने ठाउँमा बल्ल हाम्रो पालो आएर खाएर अब त्यो भिडियो बनाउन हामीले भ्याइसकिएन है।
त्यो पनि सबवे।
सबवे भिडियो बनाउन भ्याइएन।
खै एयरपोर्ट त एक्सपेक्टेसन भर्सेस रियालिटी लाग्यो एयरपोर्ट चाहिँ, किनभने
अनि अब खाएर अब चाहिँ वेटिङमा जाँदैछौँ।
एकदम लिमिटेड अप्सन।
अब वेट गर्ने अनि त्यसपछि हाम्रो पालो आएपछि जाने। ल अब हामी मेक्सिको आइसकेका छौँ। मेक्सिको इमिग्रेसनतिर जाँदैछौँ। अब मस्त घाम लागिरहेको छ, वेदर राम्रो छ। अब समर भाइबको मजा लिनको लागि चाहिँ आएको हो, जुन सुरु भइसकेको छ। Let's have fun in Mexico now.
जानुभयो
हामी अघि छुट्टै टर्मिनलमा बसिरहेको थियौँ अनि पछि रियलाइज भयो।
उता है।
सो हामी बसेको टर्मिनलको नम्बर चाहिँ टर्मिनल 4 थियो। अब यो टर्मिनल 3मा चाहिँ दिदीहरू बाबाहरू आउँदै हुनुहुन्छ। सो अब हामी चाहिँ बाबा दिदीहरूलाई, मम्मीहरूलाई, रियुलाई भेट्दैछौँ।
अब हामी फ्यु मिनट्समा भेट्छौँ।
अब यहाँ आउनुहुन्छ, आइसकेपछि हामी भेटेर अनि त्यसपछि बल्ल हामी हाम्रो रिजोर्टमा जानेवाला छौँ आज। So
Stay tuned. Okay guys, अब हामी चाहिँ मम्मी बाबा शुभेच्छा भिनाजु रियुलाई भेट्न जाँदैछौँ। Now finally हाम्रो ट्रिप चाहिँ बिगिन भन्नु पर्यो। ल हामी चाहिँ यहाँ भिनाजुलाई भेटिसक्यौँ। भिनाजुसँग भेटेको भिडियो चाहिँ खिच्न पाएन। हेलो भिनाजु, भिनाजु हेलो हेलो, एक्साइटेड? ल अब चाहिँ यहाँ मम्मी बाबाहरूलाई बल्ल भेट्दैछौँ। यहाँ चाहिँ एकदम झुट बोल्छन्, यहाँ मान्छेहरूबाट हामी एकदम बच्न पर्छ। Hello hello, welcome to Mexico. हामीले चाहिँ welcome भिनाजु। ए रियु, कस्तो लाग्यो भ्यू? ल मम्मी भन्नु कस्तो लाग्यो?
हायत सिरिजकै हो त्यो।
बाबा कस्तो लाग्यो भ्यू?
एकदमै राम्रो छ भ्यू अहिले सुरुमा बर्ड्स I भ्यूमा होइन, अब यसपछि पनि राम्रो हुन्छ भन्ने अपेक्षा गरेको छ।
हजुर, Nice nice, same.
मलाई त यो बाटो पुरै मुम्बईवाला भाइब्स आयो है अहिले चाहिँ है, मुम्बईवाला छ।
ओके, अब चाहिँ मुम्बईवाला हो।
अघिको एयरपोर्टको हाम्रो।
अब यहाँ चाहिँ हाम्रो रियुजी पनि हुनुहुन्छ। रियुजी कस्तो लाग्यो हजुरलाई?
Are you happy? Yes or no?
Will you go to swimming? You go to swimming?
You want to swim?
Yes or no?
Swim?
You want to go swimming, Chari?
Swimming?
Yes. Yes? Wow. Okay. Wow. This is the view. Oh my God. Nice. Hi, Jiva, Cancun.
No, it's okay. Happens sometime. This way? Okay.
Okay, yeah, this way.
Okay.
51, 53, 52, 51. This one.
So this is the one, 51? Okay. I'll just take the view and the reaction, okay?
You have to push. Push, push.
Push, push pressure, Binazu, push. Okay, so this is our room.
Okay. Nice. Now, let's see the balcony.
Wow.
Oh my God. Look.
Wow.
Best balcony I have ever been. है, sea facing balcony.
Wow. Wow. Oh my God. ल कस्तो लागेछ यता हेरौँ।
एकदमै अहिलेसम्मको best room, best balcony, sea facing, Caribbean Sea, Caribbean Sea facing balcony.
Wow. This is Ryu, see there.
Wow, wow, wow.
See the sea. Come here. Wow.
Yay!
Ryuko reaction. Oh my God. You like it, Ryu? Do you like it?
Yes.
Say yes. Do you like it?
If you like it, say yes.
Say yes, Ryu.
If you like it, say yes.
Yes!
Good boy.
He likes it. Wow. Can you click my reaction? Oh my God. Oh my God.
एकदमै राम्रो छ। वा वा वा।
Mummy, अलि यता आउनु त। कस्तो लागिरह्यो?
एकदम रमाइलो।
दामी है?
Excited.
Excited. Wow.
Excited. धेरै रमाइलो।
यो जस्तो आनन्द है?
मलाई त अहिले एक घन्टा, एक घन्टा होइन, एकछिन यहीँ बसेर हेरिराखौँ नै भयो मलाई।
बेस्ट। साँच्ची म पनि यो के अरे हामी लगभग 14 आवर्सको थकाइ एक सेकेन्डमा गयो ल, literally. Just amazing. Oh my God, यो त हामी त
स्वर्गमा,
स्वर्गै हो।
a place like heaven in earth, होइन त? ओहो, यो ठाउँमा अब हामी एक हप्ता यो ठाउँमा बस्दैछौँ। वाउ, कति रमाइलो गर्नेवाला छौँ यो ठाउँमा है। अब यहाँ क्यानकुनको एउटा कल्चरल डान्स, मेक्सिको कल्चरल डान्सको लागि चाहिँ प्रिपरेसन हुँदैछ। यो चाहिँ ब्याक स्टेज भन्नुपर्छ। हामी यो साइडमा भएको हुँदाखेरि उहाँहरूको प्रिपरेसन देख्न सकिरहेको छौँ। Let's see अब कस्तो छ उहाँहरूको डान्स, यहाँको कल्चरल डान्स।
यही हो त, यही सजिलो हो।
एकदम राम्रो
मान्छेले अब नेपालीमा नाच्दा अर्कै किसिमले नाच्छन्, यिनीहरूले स्पेनिसमा नाच्दाखेरि अर्कै नाचे होइन, अर्कै नाच।
हो, भाषा अनुसारको है। हो ल, यहाँको डिनर स्टाइल चाहिँ प्लेटहरू तल तल हुन्छ। हामीले चाहिँ अब के गर्नेवाला छौँ भन्दाखेरि यहाँ एकचोटि सर र सबै हेर्छौँ, किनभने अप्सनहरू एकदमै धेरै छ। मम्मी भेजिटेरियन हुनुहुन्छ हाम्रो मम्मी, अनि त्यसले गर्दा मम्मीले भेजिटेरियन लिइहाल्नुभयो। अब हामीले एकलट सबै आइटमहरू हेर्ने, अनि बल्ल त्यसपछि माइन्ड मेकअप गरेर। ओ इन्डियन फुड पनि रहेछ ल, हामी इन्डियन फुड चाहिँ चाख्छौँ, खान्छौँ।
Which language you guys speak? Nepali.
Nepali, yeah,
That's very similar.
similar like Hindi, right?
India, yeah.
Yeah,
We are from Mumbai.
Mumbai.
Actually, we are from Charlotte, North Carolina.
Oh
हेर यो रोड ताको यहाँबाट खाइन्छ हेर्नु,
खै बाबा के छ? ए ल, रोड, यो मेक्सिकन डिस ट्याकोज, यो भुटन होला होइन ट्याकोजको लागि?
ताको हेर यहीँ बनाउँछ। यसरी यिनीहरूले ताजा फेरि राख्छ, जुनै होइन फेरि लगाउँछ।
हो हो। तर यो त्यो एउटा कुरा, यो हाम्रो बाहिर आएर यसरी खाँदाखेरि चाहिँ हाम्रो कल्चरल कुराहरू सम्झेर यो बिफ हो होइन सबै कुरा हेरेर चाहिँ खानुपर्छ।
होइन।
खानाहरू भेज
पाएको खान्छौँ, अरू के खान्छौँ।
चिकन र चिकन, ल्याम्ब, मटनहरू भयो भने खान्छौँ।
पराक्रम भयो त हामी चाहिँ पनि होइन,
वा
तर हामी आज पराक्रमलाई चाहिँ मिस गरिरहेको छौँ।
है, एकदम आज पराक्रम एकदम मिस भएको छ आज हाम्रो फ्यामिली इभेन्टमा। लब्स्टर
टाइम
Seafood.
Sea food,
Oh my god, I don't think so I'll be eating this.
तर त्यो लब्स्टर पनि मिठो हुन्छ। बाबाले खानु भएको छ कि नै?
I mean,
खाएको तर अब
आज नखाने।
fish त म खाइन्छ होला। सो यहाँ चाहिँ यो चाहिँ डम्पलिङ हो,
ड्रमस्टिकहरू यो खानु पर्ला।
बार्बिक्यू
यो चाइनिज मेबी, यो लास्टको चाइनिज रहेछ यो।
चाइनिज हो, देखाएको
यो चिकन हो भने खानु पर्ला है।
फ्रेस त फ्रेस हुनु पऱ्यो यहाँनिर।
All are fresh है।
ग्लुटन फ्री ल, Gluten free.
सबै फ्रेस छ हो। Okay, ओ ल my favourite यहाँ छ, यहाँ छ बल्ल डेजर्ट। ओके, मैले अब सोच बनाइसकेँ, अलिअलि खानेकुराहरू खान्छु अनि म डेजर्ट बढी खान्छु म, किनभने I'm a dessert lover. यही हो, राम्रो छ। आज हामी चाहिँ बुफे डिनर गर्छौँ यहीँ, यहाँ हायत क्यानकुनमा, हायत जिभा भन्नुपर्छ, हायत जिभा क्यानकुनमा चाहिँ यति धेरै रेस्टुरेन्टहरू छ यो 5 स्टार होटलभित्रै। आज चाहिँ हामी यो रेस्टुरेन्टमा आएको छौँ भने भोलि अर्कोमा जान्छौँ। एभ्री डे हामी नयाँ नयाँ रेस्टुरेन्टहरूमा नयाँ नयाँ तरिकाको फुडहरू चाहिँ खाएर अरू चाहिँ एक्सपिरियन्स लिने सोचिरहेको छौँ। डिजाइनहरू पनि एकदमै राम्रो छ। कुनै पनि नयाँ ठाउँमा गएँ भने चाहिँ as a engineer, as a designer मलाई एकदमै त्यहाँको डिजाइनहरू पनि एकदमै हेर्न मन लाग्छ।
अब म लिन्छु है।
त्यो डिजाइनहरूबाट धेरै कुराहरू सिक्न मन लाग्छ, भोलि पर्सि आफ्नो काममा पनि एकदमै हेल्प हुन्छ। सो या it's good. अब हामी खाना थाल्छौँ। ओके सुधी, अब हामी खाना थाल्छौँ है त।
अब अलरेडी सबै ट्राई गर्न मन लागेको छ है नेपालीको बानी।
Let's start. ल, धेरै धेरै बेरको सोचाइपछि चाहिँ हामी आज सी फुड खाने निर्णय गऱ्यौँ।
बाबाले पनि सिफुड हो, बाबाले पनि सिफुड हो।
समुद्रको, बाबाले पनि सी फुड, मैले पनि सी फुड, पुष्प दाइले पनि सी फुड।
ओके,
समुद्रको साइडमा आएर समुद्रकै प्रोडक्ट खाऊँ न भन्ने हाम्रो आजको चाहिँ भयो।
मैले चाहिँ फिस खान्छु होला।
अनि त्यसको साथसाथै यो मकै पनि है नेपाली स्टाइलमा। मम्मी हजुर मकै खाने? मकै यसरी खाँदैछौँ। ल सुजीले उता के खाँदैछ होला फलफुलहरू?
मैले स्यालेडबाट स्टार्ट गरेँ।
ओके ल अब let's have it है त।
गाइज, अब म एउटा ठाउँमा लैजाँदैछु, Dessert World. Just look at this. Wow. You can pick anything you want. Suvi! Suvi, के खाने? सुवी! भिनाजु के खाने, के खाने, के खाने? मेक्सिकन तितौरा। ओ yes yes yes, Mexican तितौरा पनि एकदम मिठो हुन्छ यहाँ। सुविता के खान्छस्? के खाने? तितौरा? नेपाली मेक्सिकन होला नि।
Rio and me, we want ice cream. Rio, we want ice cream, yes?
Rio, you want ice cream? Say yes. You want ice cream?
Rio.
Yes? Okay.
Yes. Rio and Sabu want ice cream.
Mommy, you want ice cream? Chocolate or titaura?
म चाहिँ के अरे चबाउनु पर्ने है, चबाउने चक्लेट
बाबा के खाने? चपाउने तितौरा। ल यहाँ
त्यस्तो नै छ
मेक्सिकन तितौरा एकदम फेमस।
आइसक्रिममा।
ल यस्तो छ आइसक्रिम होइन, मेक्सिकनको चाहिँ तितौरा एकदम फेमस। यो चाहिँ मेक्सिकन तितौरा। बाबा कस्तो लाग्यो?
अघि त मलाई पुरा मेरो यस्तो घुमाएर
अमिलो। मेक्सिकन तितौरा ट्राई गर्ने मम्मी। ल क्वाप्पै हाल्नु उहाँले त। टोक्नु न तपाईँले, मैले अनि म खान्छु। कस्तो छ?
Give some to Rio also.
Good.
यो त पिरो छ।
तितौरा भिनाजु कस्तो लाग्यो?
हुँदैन।
भिनाजुको फर्स्ट टाइम हो र? नेपाली स्टाइलै होला। मिल्छ
म नखाने।
हो र? म खान्छु।
म
अमिलो? त्यो अमिलो?
आजको दिन एकदमै रमाइलो भयो। First day At Hyatt Cancun. अलिकति टायरिङ पनि भयो। भ्यान्कुभरबाट फ्लाइट लिएर बिहानै यहाँ आइपुग्दा अनि वेटिङ पनि एकछिन गर्नु पऱ्यो बाबा मम्मीहरूलाई, दिदीहरूलाई। अनि तर एकदमै वर्थ it भयो।
Worth it.
यो भ्यू, यो भेन्यू होइन, अनि फुडहरू, यो डेजर्ट त एकदम आजको दिनको एन्डिङ त एकदम दामी बबाल भएको छ यो डेजर्टले, यस्तो मिठो छ। सो यही हो हाम्रो आजको day first at Hyatt Cancun.
अब मेन त भोलि नै बाँकी छ होइन, आज वार्म अप।
भोलि पनि आउनेछ। सो आजको दिनको चाहिँ यो special vlog, hope you guys enjoy it. See you soon again.
Bye bye, take care and just listen to this.
Yeah.